स्थानीय जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक रोक्न सर्वोच्च अदालतको आदेश। जनप्रतिनिधिलाई दिइने पारिश्रमिक संविधान विपरीत हुने ठहर। सांसद प्रमोद शाहलाई साधारण तारेखमा रिहा गर्न अदालतको आदेश। सांसद शाह विरुद्ध हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको मुद्दा। मन्त्री हेरफेर हुने विषय हल्ला मात्रै भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको प्रस्तोक्ति। मन्त्रीमण्डल पुनर्गठनको अधिकार प्रधानमन्त्रीको मात्रै भएको उल्लेख। एनआरएनको अध्यक्षमा कुमार पन्त 1217 मतसहित विजय। निकटतम प्रतिद्वन्दी कुल आचार्यको 1070 मत। सामग्री लिन केरुङतर्फ जाने ट्रक र कन्टेनरको संख्या बढ्यो। दैनिक 70 देखि 80वटा कन्टेनर जान थालेको प्रशासन कार्यालयद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाली मूलका बर्मेली नागरिकको दुई देशबीच सीमा हवाई सेवा सुरु गर्न माग, पहल गर्ने राष्ट्रपति भण्डारीको आश्वासन। उपनिर्वाचनबारे छलफल गर्न कंग्रेसले बोलायो केन्द्रीय समिति बैठक। निर्वाचन जित्ने गरी परिचालन हुन कार्यकर्तालाई निर्देशन। विपद व्यवस्थापन न्यूनीकरणमा तीनै तहको सरकारको उत्तिकै जिम्मेवारी भएको गृहमन्त्री थापाको भनाई। क्षति न्यूनीकरण गर्न बलियो संरचना निर्माण गर्न जरुरी रहेको उल्लेख। गुल्मीमा खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा दुईजना प्रहरी नियन्त्रणमा। घाइतेको मेडिकल कलेज भैरवाहमा उपचार। दाङमा नेकपा नेताहरूबाट बरामद हतियार सार्वजनिक। दुईवटा पिस्टोल तयारी अवस्थामा भेटिएको प्रहरीको भनाई। विराटनगर टाइसन्सको वुमन च्याम्पियन्स लिगमा लगातार दोस्रो जित। पोखरा पल्टन 6 विकेटले पराजित। युरोपेली संघबाट आयात हुने सामानमा अमेरिकाले बढायो कर। युरोपेली संघका पदाधिकारीसँगको वार्ता विफल। मेक्सिको उत्तरी क्षेत्रमा सुरक्षाकर्मी र लागु औषध तस्करहरूबीच झडप। सिनालोआ ड्रग कार्टेल समूहका नायक ओभिडियो गजमान लोपेज फेला। र भारतको लखनऊमा हिन्दू समाज पार्टीका नेताको हत्या। गोली हानी हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि।